Biratnagar Kings looks untouchable, easy win। एकदमै काठमाडौँलाई सजिलै हराएको छ विराटनगर किङ्सले। मुन्सी गप्टिलको एकदमै आक्रामक ब्याटिङ। अब काठमाडौँ गोर्खाको त के भन्नु, स्टार्टै एकदम खराब। फरेन प्लेयर गएपछि नेपाली प्लेयरले त्यति राम्रो गर्न सकेनन्। अन्त्यतिर आदिलले 48 रन, 25 बलमा 48 रन बनाएका थिए। त्यही पनि उनको लागि बारम्बार क्याच ड्रप भएर धेरै मौकाहरू पाएर उनले त्यति रन बनाएका हुन् र काठमाडौँको अन्य ब्याट्सम्यानहरूले त्यस्तो गतिलो प्रदर्शन गरेनन्। बेन चार्ल्सवर्थ एकदम रनअप बलमै आउट भए, 27, 28, 29 रन बनाए उनले। सन्तोष यादव, उनले राम्रो खेले भन्छु मैले, एकदम युवा ब्याटर भएको हिसाबले, तर उनले अलिकति लास्टतिर बिग सटहरू हान्न सकेनन्। र विराटनगरका ओपनर, एकदम धमाकेदार ओपनर, ड्याङ डुङ हानेर सिधै हाले। मुन्सी त्यस्तै 16 बलमा 36 रन। गुप्टेल, आज गुप्टेल अलिकति अफ कलर देखिया जस्तो लाग्यो र पछि नेपाली प्लेयरहरूले रन अप बल थियो, सजिलै जिते। र अब पहिलो गेमको कुरा गर्ने हो भने पहिलो गेमको त के नै कुरा गर्नु। पहिलो गेममा पनि अब फरेन प्लेयरहरू फ्लप भएपछि रोहित पौडेलको रनअप बल रनले गर्दाखेरि एकदमै सम्मानजनक स्कोर बनाए पनि खत्तम बलिङ, राम्रो बलिङ गर्न नसक्दाखेरि धोब्बी हारेको छ। पार्ट टाइम बलर, के अरे, part time batsman, full time bowler Mark वाटले आएर धुल्लो चुटाएका छन् लुम्बिनी लायन्सलाई। लुम्बिनी लायन्स सेन्चुरी बनाउने खालको टिम बनेको छ। पहिला पनि लुम्बिनी लायन्सलाई एन्ड्रु गोसले सेन्चुरी ठोकेका थिए। यसपालि अब part time batter, full time bowler Mark वाटले सेन्चुरी चुटेका छन्। मलाई जहाँसम्म लाग्छ, कोचले उनलाई अलिकति राम्रो 20-25 रनको क्विक स्टार्ट खेल्नलाई पठाएका थिए, तर लुम्बिनी लायन्सले उनलाई 100 गिफ्ट गरेर गएको छ। अब मार्क वाटले राम्रो ब्याटिङ गरेपछि तर उनको धेरै क्याचहरू ड्रप भएको थियो। ट्रपलम्यानकै ओभरमा विकेट किपरले क्याच ड्रप गरेका थिए एकदम इजी। त्यसपछि उनले राम्रो खेले र पछिको एउटा 70 रनतिरको क्याच ड्रप हुँदाखेरि त उनले एकलौटी गेम जिताइसकेका थिए र 12 ओभर, साढे बाह्र, 12.1मै चेज गरिदियो कि कर्णाली याक्सले। र यसमा चेज गरे पनि कर्णाली याक्सले आफ्नो डोमेस्टिक प्लेयरहरूलाई भरोसा नगरेको देखिएको छ, किनभने मार्क वाटले मजाले हानिरहेका थिए र एक विकेट गएपछि पनि अर्को अर्जुन घरती अथवा पवन सराफलाई नै पठाइदिएको भए हुन्थ्यो, नपठाएर उसले बसिस्तोलाई नै कन्टिन्यू गरे कि। अब यो के हो कर्णाली याक्सको डोमेस्टिक प्लेयरहरूलाई लिएर मैले यो बुझ्न सकिरहेको छैन। कर्णाली याक्सका बलरहरू एकदमै राम्रा छन्, युवराज खत्री, विपिन शर्मा, अब नेसनल टिमका दुईटा फास्ट बलर त भइहाले, राम्रो छ। तर एकदमै आफ्नो डोमेस्टिक ब्याट्सम्यानहरूलाई एकदमै इग्नोर गरिएको देखियो। हामीले अब अरू गेमहरूमा हेरौँ के गर्छ। गुलसन झाले अहिलेसम्म ब्याटिङ क्रिजमा आएकै देख्न पाएको छैनौँ हामीले। अब अर्जुन घरती त्यस्तै के गर्छ, त्यो एकदमै कन्सर्नको विषय रहेको छ। र आज सुपर स्याटरडे हुन पर्ने ठाउँमा एकदमै बोरिङ स्याटरडे जस्तो भयो, किन भन्दाखेरि अब कुनै पनि गेम क्लोज भएन, दुइटै गेम एकदमै वान साइडेड। विराटनगरले सजिलै जित्यो 5 विकेटले, जम्मा 135को टार्गेट र अर्को कर्णाली याक्सले 156, 58 कतिको टार्गेट एकदमै इजिली जितेको छ, त्यो पनि 12.1 ओभरमा धोब्बी चुटाइ। मार्क वाटले यस्तो चुटे कि उनले त पछि त नो लुक सटहरू एकदम हेर्दै नहेरिकन सटहरू हानिदिइरहेका थिए के। मार्क वाटले सुरुको 50 बनाउनलाई 29 बल लिएका थिए भने पछाडिको 50 हान्नलाई जम्मा 11 बल, पछाडिको 50 त उनले 11 बलमा पुरै नो लुक सट। रोहित पौडेललाई एकै ओभरमा 25-26 रन, छक्का छक्का छक्का। अब यस्तो खेल्छ विदेशी खेलाडी, त्यो पनि बलर, यस्तो इन्टेन्ट देखाएर खेल्छ। अनि हाम्रा नेपाली प्लेयरहरू छन् जो आफू नै एकदम इन्डसम्म खेल्न पर्ने, जस्तै रोहित पौडेल हेरौँ, अब उनी आफ्नो माइलस्टोनको लागि 1 रन लिन खोज्दाखेरि क्याच आउट भए। उनले अब त्यति बेलासम्म उनले बिग सट खेलिसक्नु पर्ने थियो के। पछि आएका ट्रपलम्यान अनि त्यसपछि जेजे स्मिथले अलिकति माथि लगेर एकदम सम्मानजनक स्कोर बनाएको थियो, जुन पञ्चाल फ्लप हुँदा पनि आज वाटले काम गरेका छन्। वाटले उनको डोमेस्टिकमा राम्रो छ भन्ने पनि केही रेकर्ड छैन। उनी एकदमै प्रपर बलर हुन् र आज टेस्ट गरेको काम लागेको छ र यसमा लुम्बिनी लायन्सले पनि मार्क वाटलाई सक्सेसफुल बनाउनलाई ठुलो रोल खेलेको छ। र अब भोलि ब्रेक छ। आजसम्मको म्याच हेर्दाखेरि हाम्रो नेपाली ब्याट्सम्यानहरूको तर्फबाट अलिकति राम्रो देखिएका भनेका एउटा कुशल भुर्तेल छन् र अन्य कुनै पनि नेपाली ब्याट्सम्यानहरूले त्यति राम्रो आशा लाग्दो एकदम राम्रो स्ट्राइक रेटले टी20मा खेलेको देखिएको छैन। यो एकदमै कन्सर्निङ विषय हो नेपाली टी20 टिमको लागि, किनभने हामीलाई डोमेस्टिक प्लेयरहरूले नहानेको हामी त्यति कन्सर्न नहुन सक्छ हामीलाई, तर नेसनल टिममा परिसकेका खेलाडीहरूको केही ब्याटिङमा स्किल नभएको जस्तो देखिन्छ के। हामीले दिपेन्द्र सिंह एरी नै हेरौँ, रोहित पौडेलै हेरौँ, रोहित पौडेलको पनि फिनिसिङ टच छैन, टुक्क टुक्क एक रनको मात्र उनी एक दुई रन एक दुई रन मात्र लिइरहेका छन्। दिपेन्द्र सिंह एरी त्यस्तै, आसिफको पनि रनअप बलवाला मात्र इनिङ्स आउँछ। एकदमै ठुलो प्रब्लम रहेको छ। अब अन्यको कुरा गर्ने हो भने त कुशल मल्ल एकदमै फ्लप छन् उनी, उनलाई त भनेरै आउट पार्छ बलरले। अब अन्य गुलसन झाको हामीले ब्याटिङै हेर्न पाएको छैनौँ अहिलेसम्म। र अर्को भनेको हाम्रो भीम सार्कीको त के कुरा गर्नु, काठमाडौँले आज त भीम सार्कीलाई बेन्चमै राखिदियो। र डोमेस्टिक प्लेयरहरूको मामिलामा काठमाडौँले आज गेम हारे तापनि काठमाडौँले एकदम आफ्ना प्लेयरहरूलाई रोटेट गरेर खेलाइरहेछ। मोन्टी देसाईले एकदमै राम्रो प्लेयरहरूलाई रोटेट गराइरहेका छन्। यो चाहिँ काठमाडौँको लागि पोजिटिभ हुनसक्छ, किनभने आज प्रतीक श्रेष्ठ अनि त्यहाँबाट सन्तोष यादव जस्तो प्लेयरहरूमा भरोसा देखाएको जस्तो देखियो मोन्टी देसाईले। र अन्य टिमहरूले पनि यस्तै गरी खेलाउँ, खालि विदेशी प्लेयरलाई अगाडि लाएर अनि त्यहाँबाट विदेशी प्लेयरलाई सिल्ड बनाएर एकदम गेम खेल्ने काम भइरहेछ, यो चाहिँ रोकिनुपर्छ। र अब खालि यो चाहिँ एनपिएल भए पनि विदेशी भर्सेस विदेशी जस्तो देखिएको छ। जुन टिमको विदेशीले राम्रो गर्छ त्यही टिमले जित्ने। अब नेपालीको त त्यति केही पनि छैन। अहिलेसम्म भएको टुर्नामेन्टमा सबैभन्दा धेरै म्यान अफ the match जित्ने नै विदेशी छन्, एउटा लोकेश बम, त्यो पनि मलाई जहाँसम्म लाग्छ लोकेश बमको म्यान अफ the match पनि उनलाई अलिकति रन बढी हानेको भएर मात्र हल्का एज लिएर मात्र दिएको हो मलाई जहाँसम्म लाग्छ। त्यो म्याचमा पनि Guptill man of the match बन्न सक्थे, नेपाली भएकै कारणले लोकेश बमले पायो भन्छु मैले। र अन्य सबैमा विदेशी खेलाडी नै चम्किएका छन्, विदेशी बलरहरू आएर नेपालमा ब्याट्सम्यान बनिरहेका छन् र नेपाली ब्याट्सम्यानहरू एकदम फ्लपका फ्लप गइरहेका छन्। यो चाहिँ एकदमै समस्याको विषय हो। र अब सोमबारदेखि अर्को विक, अर्को सप्ताह सुरु हुँदैछ। हामीले आशा गरौँ यसमा चाहिँ नेपाली ब्याट्सम्यानहरू चम्किनेछन्। र तपाईँहरूले पनि भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you.